कोरोना भाइरसबाट हामीलाई बचाउनका निम्ति भारत सरकारले एउटा एपको सुरुवात गरेको छ, जसको नाम हो आरोग्य सेतु एप। तपाईहरूले यस एपलाई आफ्नो मोबाइलको प्ले स्टोर अथवा एप स्टोरबाट इन्स्टल गर्न साथै आफ्नो मोबाइल नम्बरसित रेजिस्टर गर्नुहोस् अनि लोकेसन सेयरिङ अन राख्नुहोस्। यसो गर्नाले यदि कोही पनि कोरोना भाइरस अथवा कोभिड-19बाट संक्रमित व्यक्ति तपाईको छेउछाउमा आउँदछ भने यस एपले तपाईलाई तुरन्तै अलर्ट गर्दछ अनि तपाई यसको संक्रमणबाट आफूलाई बचाउन सक्नुहुनेछ। यस एपलाई कसरी सेटअप गर्नुपर्छ भने तपाईले सबैभन्दा पहिला यसलाई इन्स्टल गर्नुपर्छ अनि इन्स्टल भइसकेपछि तपाईले यसलाई सिम्पल ओपन गर्नुपर्छ। हेर्नुहोस्, मेरो मोबाइलमा एप इन्स्टल भइसक्यो। त्यसपछि तपाईहरूले यहाँ ओपनमा क्लिक गरेर सबैभन्दा पहिला भाषा सेलेक्ट गर्नुपर्छ। यहाँ धेरै भाषा छन्, इङ्ग्लिस, हिन्दी, तामिली, मराठी, बाङ्ग्ला। यीमध्ये तपाई कुनै पनि एउटा सेलेक्ट गर्नुहोस्। हेर्नुहोस्, मैले यहाँ इङ्ग्लिसमा क्लिक गरेर नेक्स्ट गरेँ। त्यसपछि यहाँ कसरी यस एप्लिकेसनलाई प्रयोग गर्नु त्यसका लागि यहाँ केही टर्म्स अनि कन्डिसन्सको गाइडलाइन्स छ। तपाईहरू यहाँ हेर्नुहोस्। सबैभन्दा पहिला तपाई एप इन्स्टल गर्नुहोस् अनि ब्लुटुथ र लोकेसन अन गर्नुहोस्। हेर्नुहोस्, म मेरो मोबाइलको ब्लुटुथ र लोकेसन अन राख्छु। यो हो मेरो ब्लुटुथ अनि मेरो लोकेसन अलरेडी अन छ। त्यसपछि तपाईले रेजिस्टर नाउमा क्लिक गरेर सबैभन्दा पहिला टर्म्स अनि कन्डिसन्स पढ्नुपर्छ। त्यसपछि तपाईले I अग्रीमा क्लिक गर्नुपर्छ। क्लिक गरेपछि तपाईले यस एप्लिकेसनलाई यहाँ अलाउ गर्नुपर्छ। त्यसपछि तपाईले तपाईको मोबाइल नम्बरलाई भेरिफाई गर्नुपर्छ। हेर्नुहोस्, मैले यहाँ मेरो नम्बर लगाएँ। त्यसपछि यहाँ सबमिट गर्नेछु। त्यसपछि मेरो मोबाइल नम्बरमा ओटिपी आउनेछ, जसपछि मेरो मोबाइल नम्बरसित भेरिफाई हुनेछ। त्यसपछि पर्सनल इन्फर्मेसनको लागि एउटा फर्म आउँछ, त्यसलाई तपाईले भर्नुपर्छ। यो हेर्नुहोस्, तपाईको पुरा नाम, उमेर, तपाईको प्रोफेसन भर्नुपर्नेछ। त्यसपछि ready to volunteer in the time of निडेडमा टिक गरेर तपाईले सबमिट गर्नुपर्छ। त्यसपछि तपाईलाई ज्वरो, खोकी, श्वास फेर्नमा समस्या छ या छैन, तपाईलाई अन्य रोग छ या छैन, तपाई 14 दिनभन्दा अघि विदेश भ्रमण गर्नुभएको छ या छैन, तपाई हालै कोभिड-19बाट संक्रमित मानिससित सम्पर्कमा आउनुभएको छ या उसित रहनुभएको छ इत्यादि जस्ता जानकारीहरू आउनेछन्। त्यसमा तपाईले टिक गर्दै जानुपर्नेछ। यी माथिका सम्पूर्ण जानकारी सही रूपमा भरेपछि अन्तमा you're safe भनेर आउँछ। त्यसपछि तपाईको यस एपमा हेल्पलाइन नम्बर आउँछ अनि यससित सम्बन्धित सम्पूर्ण गाइडलाइन्स आउँछ। यसलाई तपाईले पढेर आवश्यक जानकारी लिन सक्नुहुनेछ।